Know I do to make it through the times we had. I see it now, I see it now. Real love, now I break through to show to you that I'm more good than I am bad. I work it out, I work it out. And I'll be somewhere that you need me, and I'll be holding my breath, waiting for you to show. Yeah, somewhere deep inside of you, I know you want me to. You're just afraid to say. Real love, now I see you, and I'll make it through to find the life that we once had. I see it now, I feel it.
So hello everyone, सबैजनालाई happy new year, happy new year है। आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु होइन। अनि तपाईँहरूको लकडाउन टाइम कस्तो चलिरहेछ है? अब मेरो त 2 घन्टा फिल्म हेऱ्यो, 1 घन्टा सुत्यो, खायो, सुत्यो, उठ्यो, खायो, बस्यो, त्यही भइरहेछ है। काम पनि केही छैन। अब कहिले हो खुल्ने? 3 गते, 3 गते त खुल्छ भन्ने सुनेको थिएँ होइन। फेरि कसै कसैले भन्छन् फेरि लम्बियो रे। जे होस् अब हाम्रै लागि हो होइन। अब बसेछ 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 लास्ट झ्याउ भयो कि है, अनि गाह्रो पनि भइरहेछ। तपाईँहरूले के गरेर बस्नु भएको छ होइन, कमेन्ट गर्नु होला। सो अनि एकपटक फेरि सबैजनालाई नयाँ वर्ष 2077 को धेरै धेरै शुभकामना होइन। तपाईँहरूको जीवनमा खुसियाली छाओस् होइन, सुखमय जीवन बितोस्, यही भन्न चाहन्छु है। कहीँ कतै गएर रमाइलो गर्न त त्यस्तै हो होइन। अब यो लकडाउन टाइममा कहीँ कतै जान पाइएन, घरमै रमाइलो गर्नुहोस् है। अहिले चाहिँ 2 बज्न लागेछ। सो आज ह्याप्पी न्यु इयरको यसो हल्का भिडियो बनाइदिउँ होइन, ह्याप्पी न्यु इयर शुभकामना यताउता गरौँ भनेर पनि हो है। बिहान चाहिँ दोकान गइयो, दोकान गएर सफा सफा गरेर अलिअलि पूजा गरियो। त्यसपछि त आज लगभग 12-15 दिन भयो बाइक बसेको त्यत्तिकै होइन। बाइक निकालेर पुरा धोएँ, चट्ट धोएँ, अनि धोएर अनि खाना खाइयो। खाना खाएर फेरि मैले अहिलेसम्म फेरि खाना खाइसकेपछि दुईवटा फिल्म हेरेँ होइन, दुईवटा चाइनिज फिल्म हेरेको। सो अनि त्यसपछि बल्ल यहाँ क्यामेरामा आएको। अब कति ठाउँहरू मिलाएँ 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 नमिलेको, अनि बल्ल मिल्यो है ठाउँ। सो अनि यसरी बोलेको है। अनि एउटा कुरा गाइज, यो पढ्नु है राम्रोसित। यो हामी चाहिँ कोरोना पीडितको लागि राहत भनेर 10,100 रुपियाँ दिएको थियो होइन। त्यही हो। अनि अब तपाईँहरू पनि व्यक्तिगत रूपमा राहत दिन चाहनुहुन्छ भने होइन, नगरपालिकामा गएर दिन सक्नुहुन्छ। तपाईँहरूले यस्तो बिल र एउटा लेटर पाउनुहुन्छ है। पहिला मेयरलाई भेटेर अनि बल्ल यो राहत दिन्छ। यिनीहरूले चाहिँ नगरपालिकाको अफिसमा यो हामीले राहत दिने, राहत दिएपछि फेरि वडा कार्यालयले यो जससँग अलि अशक्त असहाय हुनुहुन्छ उहाँहरूलाई चाहिँ वितरण गर्नुहुन्छ अरे, त्यस्तो भन्नुभएको थियो। अब होपफुल राम्रैसँग वितरण डिस्ट्रिब्युट गर्नुभएछ होला होइन, त्यो यताउता भएन होला, बिचमा झ्वाम हान्ने काम भएको छैन होला। आजको भिडियो त केही छैन है, त्यही अलिअलि बाइक धोएको भिडियो खिचेछु होइन, त्यही हो। अनि त्यसपछि अनि परोठा बनाएको भिडियो छ, अनि तपाईँहरू यसो मोज गर्नु। परोठा बनाएको भिडियो छ है, अनि त्यो परोठा कसरी बनाइन्छ भन्ने टाइपको छ कि भिडियो होइन, हेर्नुहोस्। यदि तपाईँलाई परोठा बनाउन आउँदैन भने तपाईँले यो भिडियो हेर्नुभयो भने पक्का कन्फर्म सिक्नुहुन्छ है। परोठा बनाउनलाई के चाहिन्छ र नर्मल त्यही प्याज चाहियो होइन, खुर्सानी चाहियो, अनि त्यसपछि आलु उसिनेको आलु हुनु पऱ्यो है। अनि त्यसपछि तपाईँको त्यो हामीले सुक्खा रोटी पोल्दा जस्तो आँटा बनाइन्छ नि त्यस्तै बनायो। त्यसपछि प्याज अनि खुर्सानी, त्यसपछि उसिनेको आलुलाई एकै ठाउँमा राखेर मोल्ने मजाले है, गुदी बनाउने कि जस्तो मोमोको किमा बनाउनु न हो त्यस्तै त्यो परोठाको लागि नि किमा बनाउने, गुदी बनाउने, ट्याक्क अलिक रोटीलाई भन्दा अलि धेरै पिठो लियो अनि त्यहाँ पिठोभित्र त्यो हालेर बेलेर पोल्ने त हो नि होइन, त्यही हो।
सो तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नु होला है।
खुर्सानी चाहियो, प्याज चाहियो।
ल है गाइस, हाम्रो यो आलु चाहिँ दुई सिटी लाग्यो होइन, मैले यसमा अन्डा पनि हालेको टाइट खानको लागि।
यहाँ नर्मली जसरी रोटी पोल्दाखेरि हामीले आँटा गुनिन्छ त्यसरी नै गुने भयो होइन। हाम्रो यहाँ आँटा रेडी भइसक्यो है। खुर्सानी चाहिन्छ, अनि खुर्सानी पनि यहाँ काटिसक्यो। एकदम चाहिने कुरा, पराठा बनाउँदा एकदम चाहिने कुरा भनेको
आलु हो। सो हामीले चाहिँ कुकरमा आलु उसिनेका छौँ, अहिले यो सिटी लगाइरहेको अवस्था।
अनि गाइस, पराठाको लागि चाहिँ प्याज एकदम मसिनो बनाएर काट्नुपर्छ, किनकि त्यो रोटीमा हालेर बेल्दाखेरि अलि नराम्रो देखिन्छ होइन, मिल्दैन।
ल है, हाम्रो यो आलु चाहिँ उसिनियो है। अब चाहिँ यसलाई खोल्साएर माडेर पकाएर खानु
है। चाहिने मात्रामा नुन हाल्ने, मोल्ने ठ्याक्क ठ्याक्क ठ्याक्क। हाम्रो मेन सामग्री भनेको यही हो। हाम्रो एक ठाउँमा भइसक्यो। अब यसलाई कचा कचा पारेर मस्त माड्नुपर्छ है गाइस। गाइस, हामीसँग यो छ होइन, अब यसलाई अटेर अलिक ठुलो गराउनु होइन, नभए यसलाई यस्तो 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 गरेर यस्तो गराएपछि चाहिँ यो पराठाको गिली हाल्नु मिल्छ कि है। यसलाई चाहिने मात्रामा हाल्नुपर्छ है गाइस। यस्तो यो यहाँले होइन, यसरी मोमो बनाउँदा जस्तो, तर मोमोले भन्दा बढी ढाल्नुपर्छ है। यस्तो भयो, अनि यस्तो गर्ने है, जताततै बराबर हुने गरी ट्याक्क यस्तो बेल्ने। ए भयो। ट्याक्क गाइस, यस्तो भएको हुन्छ पराठा।
त्योभन्दा अगाडि चाहिँ त्यो पुरानो भिडियो हालेको थिएँ, एकदम नराम्रो रेस्पोन्स आयो है। अब के गर्ने, अब भिडियो हाल्न मन लाउँछ, भिडियो खिचेर राख्यो, त्यसलाई अब फेरि त्यति खिच्यो खिच्यो अनि त्यत्तिकै डिलिट गरेर फाल्न नि मन लाउँछ। सो यताउता गरेर ह्यान त्यान गरेर जोडेर भए पनि बनाइदिउँ भनेर बनाएर हालेको, रेस्पोन्स एकदम नराम्रो छ है। अब चाहिँ म ट्याक्क एडिट गरेर मस्त अपलोड गर्छु। त्यही हो guys, stay safe, stay home है। अझै धेरै टाइम छैन, अब खतम हुन्छ होला सायद है। अन्त उता युरोप अमेरिकातिर त महामारी मच्चाएको के अरे, यहाँ पनि नहुन के बेर होइन, नहोला भन्न सकिँदैन। So guys, stay home, stay safe है। सो राम्रोसँग बस्नु होला।